बोल्नु पऱ्यो, साथीसँग बोल्नु, हाई हेलो बोल्ने बानी होइन। त्यहाँ त गुमसुम टिभी लगाउने, यसो हात लगाएर परिवर्तन के के भयो भने अब त्यहाँ के अरे चौथोमा पानी जाने पनि बनाएछन् होइन।
हजुर।
त्यो साला त्यो आज त डोकोले छोप्यो, थुन्चेले छोपेको छ, भोलि त डोकोले छोपिन्छ अनि त्यतिखेर त्यो वारपार हुन्छ। त्यतिखेर कहाँ जान्छ, कुन दुलोमा लुक्छ, धरान नै हाल्छ नि। खानुहोस्, उहाँहरूले 10,000 दिन्छ, 20,000।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो धरान नजिकै बाट आजको भिडियो चाहिँ सुरु गर्दैछु। दर्शक महानुभाव, यहाँ यता जाँदै हुनुहुन्छ र अहिले चाहिँ अब यो आज विशेष गरी यो पदमार्ग निर्माणको लागि आज यहाँ श्रमदाताहरू यो श्रम संस्कृति पार्कमा रहेको छ। र आज चाहिँ यो खोलाबाट चाहिँ यो पदमार्ग निर्माणमा चाहिँ ढुङ्गा लाने काम रहेको छ। विशेष गरी आज श्रम अभियान निकै लामो समयपछि यो श्रम संस्कृति पार्कमा आएको छ र श्रमदाताहरू भेला हुने काम हुँदैछ। र पर देख्न सक्नुहुन्छ दर्शक महानुभाव, श्रमदाताहरू आउनु भएको छ। आज धेरै आउँदै हुनुहुन्छ। अहिले बिहानको समय छ भने यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ, यता चाहिँ श्रमदाताहरूको लागि विशेष गरी खानाको लागि यता खाना बनाउनेहरू जाँदै हुनुहुन्छ भने यता खोलामा चाहिँ श्रम दानको लागि जाँदै हुनुहुन्छ। र आज चाहिँ यो पदमार्ग विशेष गरी निर्माण हुँदैछ। गत वर्ष पुरा हुन नसकेको पदमार्ग चाहिँ यो वर्ष चाहिँ जोडिँदैछ। र त्यहाँ चाहिँ विशेष गरी बजेट छ र बजेटले नपुग्ने भएको कारणले गर्दा चाहिँ यो श्रम अभियान विशेष गरी 52 लाख जति चाहिँ बजेट रहेको छ भने लागत चाहिँ 60 लाख जति लाग्ने भएको कारणले त्यहाँ चाहिँ 52 लाखदेखि उताको चाहिँ श्रमदान गर्नुपर्ने भएको कारणले गर्दा आज चाहिँ विशेष गरी श्रमदान राखिएको छ यो ठाउँमा। र आज के कति काम हुन्छ र कसरी काम हुन्छ भनेर अहिले हामी जोडिने नै छौँ। र यहाँ सबैजना श्रम अभियानमा जानको लागि तयारी हुँदै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, अहिले चाहिँ आउनु भएको छ, आमाहरू आउनु भएको छ, बुवाहरू आउनु भएको छ, दिदीबहिनीहरू आउनु भएको छ।
बाटो बन्द,
र अहिले चाहिँ यसरी अब
दुःख सुख जेन तेन हेन तेन राम्ररी नै हुँदैछ।
यहाँ लाइन लागेर अब चाहिँ यो कताबाट गर्ने भनेर यहाँ सम्झाउँदै हुनुहुन्छ।
होइन, आफूले लाउने त आफै किनेर बोक्दा भइहाल्छ। घरमा दुई जोर थियो, एक जोर यता आउँदा अस्ति हुँदै त बगेको थियो एक।
यसरी आमाहरू, दिदीहरू सबैजना यहाँ श्रमदानको लागि आज चाहिँ आउनु भएको छ।
कहाँ पो राख्यो
आज खोलाबाट पदमार्गतर्फ होला,
पदमार्ग त कताको कोही हो?
माथि बन्दैछ आज। फेरि त्यता चाहिँ बन्द गरिदिनु भयो, माथि जानलाई बाटो सानो छ, त्यही भएर पनि यता खोलैबाट
पनि
यसरी यो आज चाहिँ खोलै खोला श्रमदाताहरू श्रम गर्नको लागि आउँदै हुनुहुन्छ। दर्शक महानुभाव, यसरी
खानु अरे।
औषधि है खोलामा पनि।
हाई हाई,
हाई हेलो, धेरै दिनपछि भेट भयो है आज यता आमासँग।
ओके छ त, धेरै दिन पछि भेट भयो बिबिसे।
सन्चै हुनुहुन्छ कि?
सन्चै नै अहिलेसम्म चाहिँ भन्नु परेको छ र हिँडिराखेको छौँ।
हजुर हजुर
अनि भोलिको दिन के हो थाहा छैन, त्यो कुरा चाहिँ है,
हजुर हजुर, भोलिको दिन त कसैलाई पनि थाहा छैन।
अनि कसैले पनि थाहा छैन।
आज चाहिँ हामी सन्चै छौँ।
आज चाहिँ सन्चै छौँ।
र
भन्नु परेछ, ढुङ्गामाथि मुटु राखी हाँस्नु परेको छ। खै कहाँ खोल्छ नि यो?
त्यो चाहिँ के हो, पन्जा हो? त्यो चाहिँ त्यहाँ हुन्छ। हजुर, भेट्नुभयो।
चाहिँ श्रमदानमा धेरैजना आउनु भएको छ र विशेष गरी यता आमा चाहिँ धरान 15बाट है, धरान 15बाट निकै दिन हराउनु भयो जस्तो लाग्यो आमा।
हजुर। म अलिक हराएँ।
हजुर, केमा व्यस्त हुनुहुन्थ्यो?
कारणवश के भयो भने त्यस्तै व्यस्तता भयो र म हराउने नै काम व्यस्तता परेर धेरै दिन पराएँ। कहिले कहाँ, कहिले मरो, कहिले परो, कहिले के, कहिले के, त्यस्तै हुँदो रहेछ नि त जिन्दगीमा।
ए हजुर हजुर, जिन्दगीमा बिजी बिजी व्यस्त,
बिजी। आज पनि म व्यस्तता नै थिएँ पनि म एकछिन गएर आउँछु भनेर चाहिँ
आज चाहिँ मन मानेन है।
आज चाहिँ मन मानेन।
लामो समय भइसक्यो नि त होइन?
कति कति मन थाम्दा थाम्दा पनि थामिएन। अनि कराउँदै थियो छोराहरू चाहिँ तल घर बनाउनु इटरीमा जग्गामा घर बनाउँदैछ नि त, अनि तल जाने कि जाने भन्दै थियो।
ओहो, व्यस्त नै हुनुहुँदो रहेछ।
हस् जानु, घर चाबी लगाएर राखेर जानु, अनि म आउँछु, छिटै आउँछु भनेर चाहिँ म आइगएँ। मन मानेन। यो आइराख्ने बानी, साथीभाइसँग हाई हेलो यता त्यता बात मार्ने, बोल्ने, हाँस्ने बानी भएपछि मन नमान्दो रहेछ, मान्दैन।
घरमा मन मान्दैन है। र यहाँ साथीभाइले कति काम गरिसके होला,
अन्त अब के के गरिसक्यो, कहाँ पुगे साथीहरूले, कहाँसम्म हाँक्दैछन्, अब त्यो सोध्नु बोल्नु पऱ्यो, साथीसँग बोल्नु, हाई हेलो बोल्ने बानी होइन। त्यहाँ त गुमसुम टिभी लगायो अनि यसो हात लगाएर एउटा बाख्रा म्याँ गर्छ, पर बाख्रा से कुखुरा सेवालाई गर्छ, त्यसले चाहिँ साह्रो साह्रो दिए यता त्यता, पानी आउँदैन एकतिर होइन, अनि दिन काट्नु साह्रो
दिन काट्नै गाह्रो। यहाँ आफूले गरेको ठाउँमा कति के काम भइसक्यो है, छटपट छटपट भइसक्यो।
भइसक्यो। अनि त्यसले छटपट भइसक्यो। त्यसले गर्दाखेरि आज चाहिँ जसै गरेर आयौँ। र एउटा कुरा हाम्रो के अरे मेयर साहबको विरोधीहरू, त्यो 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 किरा परेको ज्ञानहरू, यो जति हाम्रो पाइप जलायो नि, त्यो हाम्रो पाइप जलाएको होइन, उनीहरू जलेको।
हजुर हजुर।
ए आमा, यो कहिले कहाँ पोखङ भइराखेको थियो त्यो साला।
ओहो, तपाईँलाई रिस उठिरहेको थियो है घरमा बसे पनि?
त्यो आज त डोकोले छोप्यो, थुन्चेले छोपेको छ, भोलि त डोकोले छोपिन्छ। अनि त्यतिखेर त्यो वारपार हुन्छ, त्यतिखेर कहाँ जान्छ, कुन दुलोमा लुक्छ, धरानेको नजरमा त बाँचेर हिँड्नु भएन। हामी त जसले भेटा नि त्यसलाई गोली ठोक्ने, ठोकिदिने हो।
ठोकिदिने हो।
खुट्टामा हुन्छ कि केले हुन्छ, यसो रोपिदिने हो त्यसलाई।
यति धेरै रिस उठिरहेको थियो है तपाईँलाई?
हँसियाले भए पनि ढुङ ठुङ्ने, कर्दाले भए पनि रोप्ने, काँटीले भए पनि रोप्ने।
हजुर,
त्यसले चाहिँ नरोपी भएकै छैन। आज डोकोले छोप्दैछ, ए डोकोले छोपेको दिन वारपार हुन्छ, त्यसले चाहिँ कहाँबाट हुन्छ, त्यसले बरु ज्यानमै मार्ने, त्यसले चाहिँ मारेरै छाड्ने भन्ने त्यति साह्रो दिमाग तातिएर आयो नानी। आँसु म त रुएँ नि हौ 2-3 दिन पाइप जलाउँदा।
रुनु पनि भयो घरमा बसेर होइन हेर्दै,
अनि त्यो पाइप जलाएको देख्दा त बाफ्रे आँसु झऱ्यो नि हौ, आँसु झऱ्यो।
र दुःख लाग्छ यसरी तपाईँहरू धेरै दुःख गरेर भ्याइ नभ्याइ आएर सघाउनुहुन्छ होइन?
अनि दुःख लाग्छ नि अब भ्याइ नभए यसरी दुःख गरेर होइन,
हजुर
घर काम दाम सबै छाडेर हरेक किसिम बिहान बेलुकाको काम, 2 दिनको काम एकै दिनमा यसो गरिसकेर साह्रो साह्रो हिजो नै सबै भेला पारिराखेर अनि आज हिँडेको आउँछौँ।
हजुर, यसरी आउनुहुन्छ र सघाउनुहुन्छ, गर्नुहुन्छ अझ यसरी।
अनि यसो गरेर गर्दाखेरि अब उनीहरूले त्यसरी जलाइदिँदा त अनि मन त दुख्छ नि।
हजुर, र निकै लामो समय घरमा बसे पनि तपाईँलाई चाहिँ त्यसले पोलिरहेको थियो
पोलिराखेको थियो, कता गएर पोखौँ कसले सुनौँ, यो कुरा चाहिँ कसले भनौँ भइराखेको थियो के फुलडुली।
है है फुलडुली।
अब आज यति कुरा मैले बिसाउनु पाउँदाखेरि कति आनन्द भयो।
र तपाईँ निकै नै बस्नुभयो र यहाँ आउँदा चाहिँ कति परिवर्तन भइसकेछ आमा
धेरै परिवर्तन भएछ हौ।
है? के के परिवर्तन देख्नुभयो?
परिवर्तन के के भयो भने अब त्यहाँ के अरे चौथोमा पानी जाने पनि बनाएछन् होइन, त्यो हामी यहाँ उजाति त्यो बाँध्दाखेरि बनाएको थिएन।
हजुर,
अनि त्यो मसाने पुल कि के अरे त्यो पनि बनाउँदै रहेछन्, त्यो परिवर्तन भयो। अनि त्यो यता पर पुल गेटदेखि यताबाट यस्तो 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 गराउँदा त्यो पनि परिवर्तन भयो।
ए त्यो श्रमदान चौतारी हो आमा, श्रमदान।
हजुर, अनि त्यो पनि परिवर्तन भयो है।
हजुर
अनि धेरै परिवर्तन भयो नि नानी।
है, तपाईँ निकै लामो समय नै हराउनु भएछ।
म धेरै हराएँ, ठ्याक्कै एक महिना त आइनँ नै।
हजुर,
अब यो नयाँ साल लागेर आएको हो। अब वैशाखभरि साइडभरि त अब पूजाआजा मठ मन्दिर यता त्यता गर्दै व्यस्त भएँ।
ओहो, व्यस्त भन्नुभयो।
अनि नयाँ साल लागेपछि चाहिँ अलिकति फुर्सद आज चाहिँ निकालेरै आएको, त्यसले गर्दाखेरि
र श्रमदानमा आज चाहिँ आउनु भएको छ।
अनि श्रमदान हामीले गर्नुपर्छ कि हाम्रै लागि हो।
हजुर
अनि सबैले भन्छ हर्क साम्पाङको लागि श्रमदान गर्छ, यी नापिस तैँले हाम्रै लागि गरेको भन्ने छु म त।
मेयरहरूको सम्पर्कलाई त किन आवश्यक होइन उहाँलाई?
उसले त के होइन
हजुर,
हाम्रै लागि नि
उहाँको आवश्यक भए त उहाँको घरमा गइहाल्थ्यौँ नि हामी।
गइहाल्थ्यो नि, उहाँको घरमै गर्थ्यो।
र यसरी श्रम अभियानलाई त धेरै सम्झिनु भएछ आमाले। अनि यो इलामको चुनावको बारेमा चाहिँ कतिको सुन्दै हुनुहुन्छ आमा?
उहाँको इलामको विषयमा हाम्रो जित्छ होला हौ, किनभने म हरदम फेसबुक हेर्छु कि सबैले समर्थन गर्छन् होइन, त्यसले गर्दाखेरि मलाई जित्छ कि जस्तो मेरो भित्र आत्माले त्यो भन्छ।
है? हजुर हजुर। तपाईँलाई चाहिँ के लाग्छ आमा, कसले जित्नुपर्छ?
यो हामी उसको नाम पनि के अरे त्यो माथि उठ्ने भाइको लोकेन्द्र गेमले नै जित्नुपर्छ, उसले नै जित्नुपर्छ।
हजुर, डकेन्द्र सिंह थेगिम। डकेन्द्र सिंह थेगिम स्वतन्त्र उम्मेदवार।
उम्मेदवार, स्वतन्त्र उम्मेदवार हो, उसैले जित्नुपर्छ।
हजुर
अरूले जित्यो भने, यो घन्टीले जित्यो भने देश बिचेर खाइसकेको, यो कतिजनाको हरेक किसिम उता विदेशमा गएर रवि लामिछाने
छाने भन्नुभएको। ए, उहाँको पार्टीबाट चाहिँ घन्टीमा हो, उसले चाहिँ काम गर्दैन भन्नुहुन्छ।
घन्टीमा हो, गर्दैन। किनभने पहिला त्यो के अरे माओवादीको मान्छे हो नि त, एकैचोटि उता छाडेर यता रवि लामिछानेको आयो नि त। त्यसले के भन्छ भने राजनीतिमा बेसिया भन्छन् के होइन, जता चिनी छ त्यतै चाट्ने, कता नुन लागेको छ त्यसले छाडेर फेरि उता कता गुलियो छ भल कुद्दैछ त्यतै कुद्ने, त्यसले भन्छ बलकारी भन्छ, चाइते भेल क्या। राजनीतिमा बसिसकेपछि मान्छे चाइते भेल गर्नु हुँदैन, हारस जितस अडिट भएरै बस्नुपर्छ।
हजुर
पहिला हामी एमाले हो, हामी अडिटै भएर बस्यौँ, तर बाध्यता भयो देश बनाएन, नबनाएपछि हामीले स्वतन्त्रमा बाध्यता भएर आउनु पर्यो, हामीले यता दियौँ है, यसरी नै आयौँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यस्तो नकचारा बेसिया काम गर्नु हुँदैन, अडिट भएर बस्नुपर्छ। अब हामी जतिसुकै एमाले फकाओस् हामी फर्किनेवाला छैनौँ, जानेवाला पनि छैनौँ होइन। राजनीति भनेको यसरी जान्छ। अब हार जुदस हामी स्वतन्त्र नै हौँ, हामी किराँती नै हौँ, हामी किराँतले समर्थन गर्छौँ, किराँती हामी धर्म पनि किराँत हो, हामी सबै, त्यस कारण हामीले यहीँ समर्थन गर्छौँ, यहीँ बस्छौँ। त्यसो नखचारा चैते बेल काम गर्नु हुँदैन।
अब चाहिँ पार्टीहरूबाट अघाउन पुरै डाकरै आइसक्यो।
अघाएको अघाएको डाकर आयो, डाकर आयो। अनि एमालेबाट चाहिँ जुन त्यो के अरे त्यो मिलन के अरे त्यो
हजुर, मिलन लिम्बू।
एमालेबाट उठ्ने होइन, हो, त्यसले जित्दैन, किनभने त्यसले हिजो अस्तिको बच्चा हो होइन।
ए, एमालेबाट सुहाङ भन्नुभएको? सुहाङ, हजुर हजुर हजुर।
एमालेमा कति सालसम्म उसको बाबुले भोट जितेर गयो, अनि त्यहाँ के अरे एमाले उसले उँभो जानु दियो होइन, उसले उँभो जानु दिएन नि त, हुन्छ।
यसरी चाहिँ हामी कुराकानी गर्दै अब चाहिँ भनेपछि स्वतन्त्रले जित्नुपर्छ
त्यसले गर्दाखेरि जित्नुपर्छ। सुहाङले जित्दैन है।
है।
सुहाङले किन जित्दैन भने उसले राजनीतिमा रमलिएर उसले 9-10 वर्ष अनुभव गरेको हुनुपर्छ, जनताको मनमा पसिसकेको हुनुपर्छ। जनताको मनमा ऊ पसेको छैन, एक्कासी आएर उसले उठाएको छन्। बिचरा ऊ त्यो बच्चाले के जान्दछ, केही पनि जान्दैन, अनुभव पनि गरेको छैन।
हजुर, कहाँ आँचो काल कहाँ के भन्छ है?
र काँचो कचिलो, भर्खर काँचो कचिलो छ। राजनीतिमा मरुभूमिभित्र रमलिनुपर्छ। समुद्रको गहिराइ कति छ उड्ने चरीले थाहा हुँदैन, ऊ त उड्ने चरी हो नि, त्यो भित्र डुबेर मात्रै थाहा हुन्छ। सुभाष नेम्बाङले सच्चै भनौँ ऊ त प्रधानमन्त्री हुनुपर्ने होइन, सिट ढलेर मऱ्यो कि मरेन?
हजुर है, उहाँको शिर ढल्यो।
छेत्री भवनले कहाँ उँभो जानिदिन्छ त हौ, कोखमा दारा हो नि। राई लिम्बूले उक्साउँछन्, हलक्कै राई लिम्बू जता गुलियो त्यतै भुल्यो।
हजुर
त्यो 10 रुपियाँ पनि धेरै देख्छन्, 10 रुपियाँमै जान्छन्, एक ट्वाक र एक चोक्टा मासुमा भुलिहाल्छ हामी किराँती राई लिम्बूहरू। उनीहरूले त्यतैतिर उनीहरू रमाउँछन्। हाम्रो देशभित्र टुक्रा टुक्रा बनाएर खाइसक्यो, निलिसक्यो होइन।
हो।
अनि अझै पनि हामी तिनीहरूले नै भोट दियौँ भने त हामी त भोलि त कहाँ जाने, कहाँ भाग्ने, नाच सन्तान कहाँ गएर बस्ने? यो सोचेको छ कि छैन हाम्रो के अरे जनताहरूले? यो सोच्नुपर्ने दिनहरू आएको छ। अब योमा पनि अब के अरे इलाम क्षेत्रमा तिनीहरूले नै भोट दियो भने अनि हाम्रो देश गयो गयो है।
हजुर, इलामे जनताहरूलाई के भन्नुहुन्छ आमा यो श्रमदान?
इलामे जनताले म के भन्नु चाहन्छु भने उहाँहरूले बैठकले नबिर्सिनु, जुनै हालत नि खानुहोस्। उहाँहरूले 10,000 दिन्छ, 20,000 दिन्छ, जति दिन्छ पैसा खाइदिनुहोस्, भोट चाहिँ के अरे बैठकमा दिनुहोस्।
है, मुढामा दिनुहोस्।
हजुर।
मुढा नै तपाईँहरूको भविष्य बनाउने हो, जिन्दगीमा अन्तिम भविष्य नाच सन्तान बनाउने त्यो मुढा हो है। तपाईँहरूले पैसा जति दिन्छ यता त्यता फकाइ तुल्याइ गर्नुहुन्छ होला, ठिकै छ, हिँड्नुहोस् डुल्नुहोस्, हाई हेलो गर्नुहोस्, पार्टी नछाड्नुहोस्, भोट परिवर्तन गर्नुहोस्, यति भन्नु चाहन्छु म।
हस् आमा, अहिले
भोट परिवर्तन गर्नुहोस्। उहाँहरूले धेरै धेरै मेरो आशीर्वाद। किराँत धर्म भएको नाताले र हामी मतवाली भएको जाताले पैसा खानुहोस्, भोटलाई परिवर्तन गर्नुहोस् र मुढाले भोट दिनुहोस्। हिँड्नुहोस् डुल्नुहोस्, पार्टी छँदैछ, एमाले छ, माओवादी छ, सबै कुरो छ, पार्टी छँदैछ, तर मुढाले भोट दिनु नसार्नुहोस्, अनिवार्य मुढाले भोट दिनुहोस्। यही मेरो ठुलो अनुरोध। इलिक इलिक नुगेन सेवाहरू।
सेवाहरू जाँदा जाँदै आमा तपाईँको परिचय पनि दिनु न। धरान 15बाट
मेरो धरान 15 मन कुमारी लिङदेन हो।
लिङदेन, मन कुमारी लिङदेन हुनुहुन्छ।
हजुर, लिङदेन, हजुर।
हस्, धन्यवाद आमा।
हवस्, thank you.